बालेन शाहले झापा क्षेत्र नम्बर 5 बाट केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न लागेको हुन् कि के हो डाक्टर साहब?
माघ 4 गते उनी राजीनामा दिइसकेपछि उनी जान्छन्। चुनावै उठ्न जाने हो कि आमसभा गर्न जाने हो? केपीसँग उठ्नुहुन्छ भने उठ्न त पाइयो त पाइएन र। तर म तपाईँलाई ठोकुवा दिएर भन्छु, त्यहाँ बालेन शाहले चुनाव जित्न सक्दैनन् झापामा। यदि फेरि दोहोऱ्याएर समानुपातिकको कुरा भयो भने नि बालेन पनि त्यहाँबाट उम्किन्छन् राजसभाबाट।
अब
है बरु लौरो छाप ठिक छ भनेर कहाँ गएर फसेँ भने जसरी कुलमान खसेर बल्ल बल्ल उन्मुक्ति खोज्दैछन् नि, अब उसले त अब बाहिर निक्ल्यो भने फेरि लौरोको हुँदैन समानुपातिक, त्यो भएर ठिकै छ भनेर चुप्लाएर बसे, किन उसलाई प्रधानमन्त्री भयो पुगेको छ भन्ने। तर प्रधानमन्त्री पनि हाते हाते फुस्सा भयो भने बर्बाद छ नि त। अब चुनाव सुरु भयो, मौसम सुरु भयो, रेल कुदिसक्यो, स्टेसनमा बसेको छाटापाटा गर्ने, चुनावको रेल अस्ति समानुपातिकदेखि कुदिसक्यो। नास्तिकहरूको नेतृत्व गर्न खोज्दैछन् बालेन शाह अथवा गगन थापाले, भाया अमेरिका मार्फत, भाया भारत मार्फत आस्तिकहरूको नेतृत्व गर्न खोज्दैछन्, हिन्दू राष्ट्र भनेर नेतृत्व गर्न खोज्दैछन् दुर्गा प्रसाईले। विदेशीले चाह्यो भने नेपालको चुनाव त चुट्कीको भएर सारिदिन्छ नि, म विजय मिश्रले पनि नसक्ने हो त, सुशीला कार्कीले पनि नसक्ने हो त, तर विदेशीले चाह्यो भने त चुट्की भएर सारिदिन्छ यहाँको। दुर्गा प्रसाईजीसँग मेरो कुरा पनि हुन्छ, केही गर्छु भनेर जुनुन बोकेका युवाहरूलाई बढीभन्दा बढी भोट दिएर लिएर अगाडि लिएर आउनुहोस्, ताकि अबको संसद युवामय होस्। के नयाँ नेतृत्व चयन गर्छ तदर्थ समितिको सभापति को बन्छ त? गगन थापाको दाबी राइट हो, किनभने क्रान्ति गर्ने दाबी गर्छन्। बालेन शाहलाई भित्ते प्रधानमन्त्री बनाउँछन्, तर सांसदसम्म जित्नुपर्छ भन्ने पक्षमा म छु के।
पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्बोधन त आक्रामकै आएको छ।
त तिमीले देशै कोल्याप्स गर्न आँट्यौ, अब त म सहेर बस्दिनँ भन्ने खालको एङ्गलबाट बोल्नुभएको छ, एकदम राम्रो छ, तर फेरि बोलेर मात्रै हुँदैन।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, जुन अहिले काङ्ग्रेसभित्रको विशेष महाधिवेशनदेखि जुन बन्द सत्रलाई चाहिँ कुन रूपले हेर्नुहुन्छ डाक्टर साहब?
काङ्ग्रेसको बन्द सत्रमा पेश भएको कार्यविधि, त्यस पछाडि महामन्त्री विश्वप्रकाशको प्रतिवेदनसम्म सुन्न पाइयो, दुइटै पढ्न पाएको छु। अब गगन थापाको प्रतिवेदन आउँदैछ होइन। तर यो अहिलेसम्म हेर्दाखेरि के देखिन्छ भने कार्यविधिमै अहिलेको सरकार, अहिलेको जुन छ नि कमिटी, त्यो कमिटीलाई भङ्ग गर्ने, नयाँ तदर्थ समिति बनाउने र त्यो तदर्थ समितिले 15औं महाधिवेशन, नियमित महाधिवेशन गर्ने भनेर त्यसमा प्रस्ताव राखिएको छ। यो प्रस्ताव पारित भयो भने कतिको सम्भाव्यता छ त तदर्थ समिति बन्ने, तदर्थ समितिको सभापति को बन्छ त, त्यो कमिटी कत्रो बन्छ त भन्ने कुरा नै मुख्य हो। अब त अरू भनेका विश्वप्रकाशले ल्याएका त्यो 1 to 4 भन्ने छ नि, एक पटक मात्रै राष्ट्रपति, दुई पटक मात्रै प्रधानमन्त्री, तीन पटक मात्रै मन्त्री, चार पटक मात्रै सांसद र एक पटक समानुपातिक के अरे प्रत्यक्षमा र जितेका र मन्त्रीमा जितेकाले कहिले पनि समानुपातिक नपाउने, यो कुराहरू आकर्षक नारा छन्।
सांसद
तर यो सबै कुरा ल्याउनलाई संविधानमै चेन्ज गर्नुपर्छ, काङ्ग्रेसले विधानमा राखेर हुँदैन, संविधानमा चेन्ज गर्नुपर्ने हुन्छ नि त। त्यसै गरी काङ्ग्रेसले नराख्दा मात्र लागु त अरूले गरिहाल्छन्। त्यसै कतिपय कुराहरू उहाँहरूले राखेका कुराहरू संविधानमै चेन्ज गर्नुपर्ने छ, त्यसको लागि 2/3 बहुमत चाहिन्छ। यो 2072 को संविधानले 2/3 बहुमत कसैलाई पनि दिँदैन भनेको त ग्यारेन्टी छ, किन समानुपातिक प्रणालीको जालझेलले गर्दाखेरि। तर अब कुरा के आयो भनेदेखि के नयाँ नेतृत्व चयन गर्छ हलले? किनभने निर्वाचन प्रक्रियाको जुन कार्यविधि छ नि, कार्यविधिमा के भन्छ भने निर्वाचन समिति गठन गर्ने पनि भनिसकेको छ। त्यो निर्वाचन समितिले ध्वनि मतको आधारमा बहुमतबाट पारित गर्दाखेरि हुने भनेको छ, त्यो भोटिङ हुने भन्ने कुरा छैन, ध्वनि मतको आधार भने त्यो निर्वाचनको टेक्निक हुन्छ नि, त्यो प्रक्रिया नै निर्वाचनको भोट हालेर होइन कि ध्वनि मतको आधारमा गर्ने भनेर लेखेको छ। हेर्नुहोस्, त्यसो भइसक्यो नि ध्वनि मतले गर्दाखेरि त छिटो हुने हो नि त, छिटो हुनको लागि त्यो भयो। र कार्यविधि पनि उसले आफै निर्वाचन आयोगले आफैले आफ्नै किसिमले बनाउन सक्छ भने जस्तो यसपछि यो गर्नुपर्छ त्यो डिटेलमा छैन अहिले कार्यविधिमा होइन। यो सबै हेरिसकेपछि के देख्छु भने यिनीहरूले प्रयास गर्दैछन्। आज भर्खर खबर आएको छ कि डाक्टर शेखर कोइरालालाई गगन थापा र विश्वकर्माले बोलाए। डाक्टर शेखर कोइरालाले पूर्णबहादुर खड्कालाई पनि बोलाऊ, उनी पनि गयो भने म सँगै आउँछु, यतिसम्म भनिसक्यो भन्ने न्युजहरू आइरहेको अवस्थाहरू छ। यस्तो अवस्थामा तपाईँसँग कुरा गरिराख्दाखेरि विश्वप्रकाशको प्रतिवेदनले महाधिवेशन अथवा नयाँ नेतृत्व चयन गर्ने कुरा गरेकै छैन, तर एउटा कार्यविधिमा कसैलाई त्यो नयाँ नेतृत्व चयन गर्नु भनेर लगाउने भन्ने किसिमले त्यहाँनिर एउटा प्रस्ताव ल्याइएको छ। तर विश्वप्रकाशले पहिले गरेको वचन सङ्कल्प प्रस्ताव पारित भएर नयाँ नेतृत्वको कुरा आयो भने म हल छोडेर जान्छु भनेको छन्।
छन्।
त्यो उनले पुरा गर्यो भने नयाँ नेतृत्व चयन हुँदैन। चन्द्र भण्डारी, डाक्टर सुनिल शर्मा, जस्तो व्यक्तित्वहरूले पनि अथवा सुभाष पोखरेल जस्तो व्यक्तित्वहरूले पनि त्यहाँनिर जुन पहिले भनेका वचनहरू छ त्यो पुरा गर्ने हो भने नयाँ नेतृत्व चयन हुँदैन। तर गगन त फेरि एक्लो जे पनि गर्न सक्छन्। अलि गगनको माहौल छ त्यहाँ, गगन इरा सुरु भयो जस्तो हिजोदेखिको। त्यसमा भाषण सुन्दा मेरो पनि हिजो म पनि उनको भाषण सुन्नसम्म अन्तिमसम्म टिभीमा हेरेर बसेँ होइन।
हिजोको भाषणै देखियो नि त,
उनले भाषण गरिरहेको जब गाउँको कथा, गाउँको मानिसहरूको बिजोक, हरि बिजोक जुन काङ्ग्रेसको कार्यकर्ता, म त मेरो आँखा अगाडि झलझल त्यो केही कार्यकर्ताको परिवारै नाच्यो क्या त्यतिखेर, मेरो आँखाबाट आँसु झऱ्यो त्यतिखेर, मेरो आँसुमा त आँखाबाट आँसु झर्ने गरी गगन थापाले भाषण गरेको स्तब्ध मान्छेहरू हेर्छ त्यतिखेर कस्तो थियो होइन। अब विश्वप्रकाशले गर्दा त्यो बत्ती बालिदिएर मोबाइलको त्यो त रविको नारायण घाटकोलाई पनि बिर्सायो नि त्यसले, बिर्साएन,
मोबाइलको लाइट बालेर बिर्सायो डाक्टर साहब। हिजोको रौनक त हेर्न लायकै थियो,
हेर्न लायक थियो। यसको लागि काङ्ग्रेसहरूमा जुनुन छ, काङ्ग्रेसको युवा जमातमा मात्रै होइन, त्यहाँ वृद्धदेखि युवासम्म सबैमा रगतको सञ्चार भएको छ। हामी अगाडि बढ्नुपर्छ, एमाले अगाडि बढिसक्यो, हाम्रो पनि छिटो गर भनेको कि यो कछुवा गतिमा हिँडेको देउवाले बरु छोडोस् भन्ने कुरामा गइसक्यो नि मान्छे त। त्यही भएर मैले आज भनेको 62% नै उपस्थिति हो भने देउवाजी, शेरबहादुर देउवाजी, तपाईँ नैतिकताको आधारमा आजै सभापतिबाट राजीनामा दिनुहोस्, त्यही तपाईँको महानता हुन्छ।
तर उहाँ त अझै नै अटेर गर्दै हुन्छ त। म त त्यो सभा त्यो भृकुटी मण्डपमा के भइरहेछ भने मलाई थाहा छैन, मलाई हामीलाई जानकारी नै छैन भन्दै थियो नि देउबा त।
त्यही त अब त्यो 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 भनेर
शेरबहादुर देउबाको भूमिका चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ?
अब होइन शेरबहादुर देउवाले यसो हो, शेरबहादुर देउवाले अठेरी गऱ्यो भन्दैमा अस्तिको कार्य समितिको बैठकमा त शेरबहादुर देउवाले साइन गरेका छन् छैन नि त।
उनको यो अटेरीपन के हो? छैन
नियमित महाधिवेशन वैशाखमा लाने कुरामा शेरबहादुर देउवाको साइन कहाँ छ? छैन नि।
छैन।
अनि उसलाई कसरी दोष दिनुहुन्छ? तर्कै दिने हो भने। त्यसैले मैले के देखेको छु भनेदेखि शेखर कोइराला, गगन थापाहरूले के भन्यो भने हामी शेरबहादुर देउवाको सिग्नेचरबाट उम्मेदवारको नोमिनेसन पत्र लिँदैनौँ भने ठिकै छ, पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएछ, अथवा डाक्टर शेखर कोइरालालाई सभापति बनाऊ, अथवा गगन थापा आफै बन, अथवा चन्द्र भण्डारीलाई बनाऊ। हेर्नुहोस् है, जसलाई बनाउनुहोस् तपाईँहरूले कोही एउटा, अथवा तपाईँले हेर्नु भने के छ भने त मैले 4 जना 5 जना देखेको छु, डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश, चन्द्र भण्डारी, यी 5 जना मध्ये कसैलाई सभापति बनाएर सर्वसम्मतिबाट बनाएर गयो भने त्यो सफल हुन्छ, बहुमतबाट होइन। 5 जना मध्ये को बनाउने भन्ने कुरामा 5 जना एक ठाउँमा राखौँ, छलफल गरौँ, जसलाई हुन्छ त्यसलाई दिउँ भनेर बरु एक दिन महाधिवेशनको टाइम बढाउनुहोस् र बोलाउनुहोस्। त्यसो भएपछि के हुन्छ भने विकल्पको रूपमा अनि शेरबहादुर देउवाले पनि त्यसमा आफूले राजीनामा दिएर होस्टेमा यसो गरिदिनु भयो भने गजब हुन्छ। तर मलाई के देख्छु भने तर शेरबहादुर देउवालाई धेरै गाली गरेको छ नि त फेरि गगनले
हिजो पनि मुख छाडेरै गाली गरेका छन्।
होइन भयङ्करै गाली गरेका छन्। अब यो गाली गराइले त उसले पनि किन आफ्नो पावर छोड्छन् र? कानुनले त गगन थापाले जित्न सक्दैनन्।
सक्दैन।
यो महाधिवेशन, विशेष महाधिवेशनले कानुनी मान्यता प्राप्त पाउँछ भन्ने कुरा मलाई विश्वास लाग्दैन। हेर्नुहोस्, तर सबै ठाउँमा कानुन हेरेर हुँदैन। मानिसको भावना, मानिसको जुनुन, मानिसको तिर्खा जुन छ नि काङ्ग्रेसभित्र मान्छेको, त्यो तिर्खा मेटाउनको लागि शेरबहादुर देउवाले सभापतिबाट राजीनामा दिनुपर्छ भनेर भन्दैछु म। तर अब नयाँ कमिटी बनाउने भन्दाखेरि तपाईँले हेर्नुभयो भने त्यहाँ अहिलेको केन्द्रीय कमिटीको मान्छे पनि 30-35 जना गएका छन्, 40 जना गएको छन्। अनि त्यो तिनीहरूलाई हटाएर नयाँ बनाउने भन्दाखेरि त उनीहरूले पनि गलत गरे भने देखिन्छ नि त। तर उनीहरूले गलत गरेको त होइन नि त, उनीहरू त तयार छ नि त गर्नलाई। त्यसैले नियमित महाधिवेशन जुन वैशाखमा गर्ने भनेको छ त्यो माघको पहिलो हप्ता नै गर्ने गरी, माघको पहिलो हप्ता नै गर्ने गरी कार्यक्रम अगाडि बढायो भने त्यो पनि एउटा विकल्प निक्लिन सक्छ। अथवा सबैको सहमतिमा अहिलेको कार्य समितिलाई भङ्ग गरेर एउटा सानो बनाएर निर्वाचन समिति बनाइदिएर वैशाखमै त्यो निर्वाचन गर्ने पनि भन्न सकिन्छ। तर यहाँ कुरा के आयो भने निर्वाचन आयोगमा त्यो टिकट दिने सिग्नेचर शेरबहादुर देउवाको भनेर गइसकेको छ। त्यसो भइसकेपछि अब निर्वाचन आयोगले चेन्ज गर्न मान्दैन त्यो कुरा त फेरि, कि त निर्वाचनै वैशाखमा हुनु पर्यो। अब निर्वाचन आयोगको कारणले गर्दाखेरि यिनीहरूले पार्टी फोड्यो भने पनि सिग्नेचर त फेरि के हुन्छ, शेरबहादुर देउवाकै चाहिन्छ। तपाईँ निर्वाचन आयोगको मान्छेसँग सोध्नुहोस्, वरिष्ठ वकिलहरूलाई सोध्नुहोस्, के सिग्नेचरको भेरिफाई गरेर किन, तर एउटा कुरा के हुन्छ भने त्यसको केही बिचको बाटो छ कि सिग्नेचर गर्ने उसको नभए पनि वैकल्पिकमा कसको राखेको छ त्यहाँनिर? शेरबहादुर देउपाको नहुँदेको अवस्थामा वैकल्पिकमा कोही छ? अस्ति सामान्य पार्टीमा देखिहाल्नुभयो, शेरबहादुर देउवा नाउँ छुटेको के अरे सिग्नेचर छुटेकोले सिग्नेचर गराएर ल्यायो भन्दा भोलिपल्ट बुझाउनु पऱ्यो काङ्ग्रेसले, थाहा छ नि होइन?
थाहा छ डाक्टर साहब।
भएको कुरा त्यही हो नि त। भनेपछि अब के हुन्छ भनेदेखि शेरबहादुर देउवाको सिग्नेचर चल्ने त भइसक्यो, निर्वाचन आयोगले समानुपातिकको गरिसक्यो, अब माघ 5 गते भनेको त्यही 10 दिन पनि छैन, अब 5-6 गते नोमिनेसन गर्नुपर्ने, 10 दिनभित्रमा निर्वाचन आयोगले कुनै नियम बनाएर चेन्ज गरेर काङ्ग्रेसको नयाँ मान्छेलाई दिन सक्छ सक्दैन नि त।
छैन।
त्यसैले निर्वाचनको कार्यक्रम घोषणा भइसकेकोले निर्वाचन आयोगले सिग्नेचर परिवर्तन गर्ने कुनै प्रावधान बाँकी नरहेकोले बाध्य भएर नोमिनेसन तपाईँले उसैसँग गराउनुहोस् शेरबहादुर देउवाको सिग्नेचरमा, तर महाधिवेशन तपाईँले सार्नको लागि एउटा कुनै मिन के बिचको पोइन्ट खोज्नु पर्यो। किनभनेदेखि हामीले आफै मात्रै भावना बगेर पार्टीभित्र झगडा गरेर बसेर त भएन। चुनाव छ, निर्वाचन आयोग छ, सर्वोच्च मुद्दा पर्छ, त्यो मुद्दाबाट पनि जित्न सक्ने गरी मुद्दामा हार्यो भने के हुन्छ? पहिले शेरबहादुर देउवाले के गर्थ्यो, खोज्नु त आफ्नै काङ्ग्रेस आफै भनेको थियो नि त, तर त्यसलाई भेलामा परिणत गरेर उसले अर्को चुनाव चिन्ह लिनु पऱ्यो। कानुन सल्लाह हेर्दाखेरि के देख्यो भने दाबी गर्दा पाउने भएनन्, अनि भनेपछि दाबी गर्दा नपाउनु भनेपछि दाबी गर्दा गगनले पनि पाउँदैनन्, दाबी गर्दा गगनले पनि पाउँदैनन्। तर गगनले काङ्ग्रेसको जुन माहौल छ नि त्यो देशव्यापी रूपमा तताए, काङ्ग्रेस एकपल्ट फेरि ए अब हाम्रो पुनर्जागरण भएछ भन्ने कुरा सोचे, त्यसको लागि चाहिँ गगन र विश्व प्रकाशलाई आम डेमोक्रेटहरूको तर्फबाट हामीले उसलाई धन्यवाद दिनैपर्छ। तर अहिले पनि फेरि समय छ, शेरबहादुर देउवालाई गाली चाहिँ धेरै नगर्नुहोस्। झन्डै मान्छेले मारेर कुटेर कस्तो गरिसकेको थियो होइन भन्नुहोस् त, त्यस्तो अवस्थामा गाली अलि बढी भयो, महानवता चाहिँ देखाउनुपर्छ हाम्रो गगन थापाले भन्ने चाहिँ मलाई लाग्छ।
यो सँगसँगै डाक्टर साहब, शेखर कोइरालाको भर्खरैको मात्र पनि अभिव्यक्ति के आइरहेछ भने ढुक्क हुनुहोस्, पार्टी फुट्दैन। शेखर कोइरालाको भूमिकालाई चाहिँ डाक्टर साहबले कुन रूपमा लिनुभएको छ?
हो, उहाँले पार्टी नफुट्नेको लागि उहाँ शेरबहादुर देउवासँग नजिक बसिरहनु भएको छ, पार्टी फुट्न नजाओस् भन्नेको लागि। किनभनेदेखि पार्टी फुट्न गयो भने तपाईँलाई मैले के देखेको छु भने पार्टी फुट्ने गरी प्रस्ताव त्यहाँ भएर छलफल हुन खोज्यो भने सबैभन्दा पहिले म बाहिर निक्लिन्छु भन्ने मैले होइन नि, त्यो त विश्वप्रकाशले भनेको छ नि, विश्वप्रकाश बाहिर निक्लिने बित्तिकै कमिलाको ताँती जस्तै मानिसहरू बाहिर निक्लिदिन्छन्, अनि 30% मात्रै हुन्छ उसको। हाम्रो गगनको 25 देखि 30% हुन्छ, 25% मैले भनेको छु। अस्ति पनि संसद दलमा 25 पाएका थिए, अहिले पनि 25 नै पाउँछन् भन्दैछु म क्या। त्यसो भएपछि गगनले बहुमत त पाउँदैनन्, 60को बहुमत पुऱ्याउन त 65को, अलि झन् 65 भन्दैछन्, जति उपस्थित भएको त्यो आधा चाहियो नि त,
आधा त चाहियो।
आधा चाहिने भने 32-33% चाहियो त। 33% गगनको पक्षमा अथवा पार्टी फुटाउने पक्षमा 33% मान्छे त्यहाँ छैन। सङ्कल्प प्रस्ताव पास गर्ने पक्षमा सबै छन्, तर पार्टी फुटाउनु पऱ्यो भने 25% जति छन्। 25%ले गगनको बहुमत पुग्दैन भन्ने मलाई लाग्छ। त्यसै गर्दा पार्टी फुट्दैन भन्ने कुरा विश्वस्त हुनुभएको हो शेखर कोइराला। शेखर कोइराला पनि धेरै ट्रोल बनाए मान्छेहरूले, तर त्यति ट्रोल बनाउनु पर्ने आवश्यक छैन। शेखर कोइरालाले भावना बग्नुभन्दा जियो पोलिटिक्स बुझेको, भारत, चीन, रुस के गर्दैछ, तिनीहरूको रणनीति के हो, त्यसलाई पनि आत्मसात गर्दै देशलाई अगाडि बढाउन खोजिरहेछन्। यसतर्फ चाहिँ काङ्ग्रेसले चनाखो भएर शेखर कोइरालाको बाध्यता बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
यो सँगसँगै डाक्टर साहब, गगन थापाको अभिव्यक्ति उनले के भन्दैछन् भने निर्वाचन आयोगले काङ्ग्रेसको विशेष महाधिवेशनलाई अवैधानिक भन्न मिल्दैन, सकिँदैन भनेर उहाँले अभिव्यक्ति सुद्धा दिएका छन्।
दाबी गर्न पाइयो त निर्वाचन आयोगले काङ्ग्रेसको विशेष महाधिवेशनलाई अवैधानिक भन्न मिल्दैन भन्दाखेरि विशेष महाधिवेशनले हालेको निवेदन जुन हालेको छ नि निर्वाचन के अरे काङ्ग्रेसभित्र, त्यो निवेदन त त्यहाँलाई पनि हालेको नि, हामीलाई वैधानिक देऊ, काङ्ग्रेसलाई चुनाव गराउन छिटो गर भनिदेऊ भन्दा खोइ त उसले सुन्ने सुने छैन। काङ्ग्रेसको आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ भनिदिइसक्यो उनीहरूले। अनि भनेपछि तपाईँहरूले त निवेदन हाल्न लगाएको हो त, त्यहाँ लगेर न्युज आएको होइन त।
विशेष महाधिवेशनवालाहरूले आफ्नो त्यो हाजिर त्यो लगाएर त्यहाँ बुझाएर हामीले यति पर्सेन्ट मागेका छौँ, समयमा दिएन, समयमा गराउन भनेर निर्देशन जारी गरिपाऊँ भनेर निवेदन त हालेको त निर्वाचन आयोगमा। निर्वाचन आयोगले के भन्छ, तिमीहरूको आन्तरिक मामला हो, हामी हस्तक्षेप गर्दैन भनिदियो। अनि उसले कसरी भन्छन् गगन थापाले भन्ने पत्याउने हो? प्रजातन्त्रमा अङ्कगणित पुर्याउनु पर्छ भन्ने मात्रै कुरा ठुलो कुरा होइन, प्रजातन्त्रमा नैतिकताको कुरा पनि ठुलो कुरा हो। त्यही भएर मैले भन्दैछु, नैतिक रूपमा निकास निकाल्नको लागि आखिरीमा 65%ले निवेदन के अरे त्यहाँ भेला भइसक्यो भने तपाईँ के हेरेर बसेको शेरबहादुर देउवाजी? खुरुक्क तपाईँले निर्वाचन आयोगले यो गर्दैला, मेरो विधानमा यो छ, सर्वोच्च अदालत मुद्दा हाले म जित्छु भनेर बसेर होइन। अब एउटा नैतिकवान व्यक्ति भएर तपाईँले नैतिकताको आधारमा राजीनामा दिनु भनेको, मैले कानुनको आधारमा भनेकै होइन नि त। तपाईँले राजीनामा दिनुभयो भने त्यहाँ चुनावै हुँदैन, कार्यवाहक सभापति छँदैछन्, उसै मार्फत काम गराउँछन्। तर तपाईँले चाहिँ राजीनामा दिनु पऱ्यो क्या भन्ने कुरा हो। अब दिनुहुन्न भनेदेखि गगन थापा ना के अरे उसो पुग्छन्, चेन्ज गरेर तिनीहरू निर्वाचन आयोगमा पुग्छन्। तर निर्वाचन आयोगले गगन थापाको हेर्नुहोस् है, दाहिने देब्रे हात भएका वकिलहरूले भनेर मात्रै हामी मान्दैनौँ, हामी त कानुन पढ्छौँ नि। वरिष्ठ वकिलले भनिदियो भन्दैमा, केस फुलेका वकिलले भने भन्दैमा मान्दै हिँड्ने भयो भने त खतम छ नि कुरा त। गगनलाई कसरी राम्रो, रफू मास्टरहरू हो नि तिनीहरू त, गगनलाई कसरी भन्दा राम्रो हो भने त्यसरी वकिलले व्याख्या गरिदिन्छ। देउवालाई कसरी भन्दा राम्रो हुन्छ, देउवाको वकिलले व्याख्या गरिदिरहेको होला, त्यही भएर देउवा पनि गजब बसिरहेको छन्। तपाईँले थाहा छ शेरबहादुर देउवाले किन बसिरहेछन् त? तिनीहरूले फुटाए पनि हुँदैन, कानुन छँदैछ, अहिले मै छु सभापति भन्ने बसिरहेछ भएको त्यही हो। मैले त्यही भएर नैतिकता, मैले कानुन अनुसार तपाईँले दिनुपर्छ भने होइन नि मैले अहिलेसम्म नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुहोस् भने हो नि के शेरबहादुर देउवालाई। त्यसै गर्दाखेरि कानुन गगन थापाले मात्रै पढाएको छैनन्, कानुन शेरबहादुर देउवाले पनि पढाएका छन्, पढ्न लगाएका छन्, बुझेका छन्। त्यसैले गगन थापाको दाबी राइट हो, किनभने क्रान्ति गर्ने दाबी गर्छन्। क्रिकेट खेलेको हेर्नुहोस् न कहिले एकदम अब यतै एलबिडब्लु के भने त्यहाँ ल गर्छन् मान्छेहरूले, दाबी गर्छन्, पुरा हल्ला गर्छन्, तर उसले मुन्टै हल्लाइदिनु हुँदैन भनिदिन्छ नि, सक्यो होइन भन्नु त।
एम्पायरले मुन्टो हल्लाएन भने सक्यो,
अब त्यस्तै हो। अब एम्पायर त त्यही। फेरि के थियो भनेदेखि नि, यदि विशेष महाधिवेशन पक्षधर निर्वाचन आयोगमा नगएको भए ए के हो के हो भन्ने हुन्थ्यो। उहिले गइसकेको वास्तै नगरेर पर्खर हेरेको नीतिमा बसेको शेरबहादुर देउवाको नाम आइसकेपछि अब उनीहरूले चिन्नु। मलाई तपाईँलाई एउटा घटना, एउटा पार्टी बिक्री भएको थियो पहिले संविधान सभाको बेलामा। त्यो पार्टी बिक्री हुँदा एउटा पार्टी अर्कोले किनेको, अब किन्दाखेरि त अध्यक्ष सबै चेन्ज हुनु पऱ्यो नि त, सबै चेन्ज गरेर माइन्ड गरेर माइन्ड बुक पनि जिम्मा लगाइदियो, पार्टी बिक्री भयो मेरो उपस्थितिमा।
सबै चेन्ज।
तर मैले के भने भनेदेखि राम्रो वकिललाई लिएर आउनुहोस् है भने त्यहाँनिर यसो कागज फागज गर्नु, फेरि भरे फेरि किन राजनीतिक कुरा हो, भरे नमिल्ला के होला भनेपछि ल उनीहरूले सहमति गरेर ल ठिक छ, तर पैसाको कारोबार चाहिँ एक हप्ता पछाडि गर्ने भयो क्या त्यहाँ पार्टी बिक्री हुँदाखेरि। किन भन्दाखेरि हामी निर्वाचन आयोगमा बुझ्नु पऱ्यो नि भने। अनि रजिस्टर गरेर निर्वाचन आयोगमा चिनेको कर्मचारी थियो, जसले किन्यो पार्टी उसका चिनेका कर्मचारीहरू निर्वाचन आयोगमा हुँदो रहेछ, रजिस्टर सजिस्टर सब कागजपत्र लिएर गए। यसरी हामीले पार्टी किन्यो, अब यो के हुन्छ भन्दाखेरि किन्न त किन्नुभयो, नाउँ सारी त भयो ठिक छ, तर 6 महिनासम्म पार्टीको सभापति चेन्ज हुँदैन भनिदिएर क्या नियमले। नयाँ पार्टी खोलेको थियो नि त, 6 महिनासम्म पार्टीको सभापति चेन्ज हुँदैन, 6 महिनाभित्र चुनाव भइसक्छ। अब त सभापति फेरि समानुपातिकमा यताउता नाम लिस्टमा तलमाथि पार्टी हुँदा बर्बाद छ। अनि त्यसो भए के गर्नु छ, विश्वास त्यति राम्रो छ भने 6 महिनासम्म सभापति केही गर्दैन भन्ने भयो भने भयो, अहिले तपाईँ सभापति चाहिँ भन्दा हामीले चिन्दैनौँ तपाईँलाई सभापति, यो माइन्डको आधारमा तपाईँलाई सभापति अब चिन्दैनौँ, 6 महिना पछाडि मात्रै तपाईँलाई यो पेस गर्नुभयो भने अनि त्यो तपाईँले चिन्छौँ, चुनाव सकेपछि मात्रै हुन्छ त्यो। अब भन्दैपछि अनि उनीहरूले लु हजुर हामी नकिन्ने भयौँ भनेर फर्काएर माइन्ड लिएर आयो हेर्नुहोस् है, अब हामी नकिन्ने भयौँ किनभने 6 महिना यस्तो रहेछ भन्ने कुरा आयो। अब यो मैले इक्जाम्पल किन दिएको भन्दाखेरि अहिले पनि त्यस्तै छ। त्यहाँ सिग्नेचर कसको छ? शेरबहादुर देउवाको सिग्नेचर चल्ने भनेको टिकटमा। अब त्यो टिकट त्यो अब त्यो निर्वाचन आयोगले सोध्नुहोस् न पत्रकारले निर्वाचन आयोगलाई, त्यो शेरबहादुर देउवाको यति समिति बनेर नयाँ समिति आयो भने काङ्ग्रेसको त्यो टिकट बाँड्ने त्यो सिग्नेचर परिवर्तन हुन्छ कि हुँदैन सोध्नुहोस् न, हुँदैन भनिदिन्छ। अब चुनाव सुरु भयो, मौसम सुरु भयो, रेल कुदिसक्यो, स्टेसनमा बसेको छाटापाटा गर्ने, चुनावको रेल अस्ति समानुपातिकदेखि कुदिसक्यो, अब त हुँदैन भन्ने छन्। धन्न हेर्नुहोस् आज चान्स त चाहिँ उसलाई के अरे कुलमान घिसिङको ग्रुपलाई मैले भने थिएँ तपाईँहरू कमसेकम हर्क साम्पाङसँग मिल्नुहोस् भन्दै थिएँ मैले बेला बेला तपाईँहरूसँग भनेको थिएँ।
लास्ट बाँकी छ 28 गतेसम्म, यसो तपाईँहरूको समानुपातिक 15-20 जना हालिदिनु भन्नुहोस्, अनि तपाईँहरूले के अरे प्रत्यक्षमा चाहिँ सिम छापमा, बिजुली बत्ती छापमा र अर्को चाहिँ तपाईँले माटो छापमा समानुपातिक भोट हाल्नु भने माग्दै जानुहोस् भनेको थिएँ मैले, आइडिया दिएको मैले। अहिले त्यो ट्याक्कसँगले त्यहाँ राष्ट्रिय परिवर्तन पार्टीमा मिल्ने भनेर समाचार आइसक्यो।
परिवर्तन।
भने राष्ट्रिय परिवर्तन पार्टीमा उनीहरूले 20 जना 21 जनाको नाम दिन्छन्, अनि उनीहरूले त्यो 20-21 जनाको नाम फिर्ता लिन्छन्, त्यो हालिदिन्छन्। र अब के गर्ने भयो भनेदेखि कुलमान घिसिङले बत्ती छापमा अथवा बिजुली छापमा प्रत्यक्ष हामीले भोट दिनुहोस्, समानुपातिकमा चाहिँ लगेर मुरलीमा अथवा बाँसुरीमा भोट हाल्नुहोस्, बाँसुरीमा भोट हाल्नुहोस् भनेर उनले भन्ने स्थिति आयो। मैले भन्दै थिएँ प्रत्यक्षमा हामीलाई दिनुहोस् बिजुली बत्तीको छापमा र समानुपातिकमा माटोमा हाल्न लाउनुहोस् भनेर माटोसँग सट्टापट्टा गर्नुहोस् भनेको थिएँ। माटोसँग सट्टापट्टा गर्न सकेनन्। हतापत्ता यहीँनिर एकजना जेनजीमा घाइते भएको, जेनजी आन्दोलनमा घाइते भएको एकजना युवाको पार्टी खोलेका रहेछन्।
पार्टी खोला।
धन्न त्यो पार्टीमा उनीहरू भएर अब अलिकति भए पनि समानुपातिकको पनि केही सिट आउने भयो है उनीहरूको भन्ने कतै देखियो। अब यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि गगनले नयाँ पार्टी खोल्यो भने समानुपातिक के हुन्छ? अब आजसम्म लास्ट डेट हो, आज चुनाव भयो भने भरे रातिसम्म कतिखेर होला निर्वाचन घोषणा गर्दै उसले दिउँसोसम्म म्याद राखेको छ आज।
तर डाक्टर साहब एउटा कुरा, जुन अहिलेको काङ्ग्रेसको विशेष महाधिवेशनले एउटा केसम्म निर्णय गरेको छ भने आगामी निर्वाचनमा कसैसँग पनि गठबन्धन नगर्ने निर्णय चाहिँ गरेको छ डाक्टर साहब।
त्यो तपाईँले प्रस्ताव उसमा राखेको थियो नि, महासमितिको बेलामा पनि उसले गोदावरीमा राखेका थिए विश्वप्रकाशले, त्यहाँ पारित भएको थियो।
यसलाई चाहिँ यो
अब यहाँ पनि सेकेन्ड दोस्रोपल्ट पनि पारित गरे, त्यो त ठिकै हो नि, के अरे एक के नहुने, तर हिजो जस्तो भइसक्यो अब राष्ट्रिय सभामा त अनि अब हुने भने नहुने भनेका छन्,
पारित गरे भइसक्यो त्यहाँ त। अब हुनेमा अबको निर्वाचनमा चाहिँ नहुने भनेको छ, जुन प्रतिनिधि सभाको निर्वाचन।
नहुने भनेका छन्। त्यो त राम्ररी हो, त्यो त पहिल्यै खोजिरहेको मान्छेले त्यही हो, किन कम्तीमा आफ्नै पार्टीमा भोट थोरै भोट आयो भने हाल्न पाइन्छ भन्ने सिस्टम हो। त त्यसले चाहिँ नाफा चाहिँ काङ्ग्रेसलाई हुँदैन। हेर्नुहोस् फेरि
डाक्टर साहब योसँग काङ्ग्रेसको अहिलेको बन्द सत्रलाई यहीँसम्म कुरा गरेर थोरै अलिकति अब आगामी यो चर्चा फेरि हामी पछि गर्दै जाउँला, के हुन्छ कस्तो हुन्छ त्यो हामीले देखि नै हाल्छौँ, फेरि पनि चर्चा गरिहाल्छौँ। यो सँगसँगै डाक्टर साहब अर्को कुरा छ, हिजो दिउँसोभरि राजनीतिमा एकदम खलबल खलबल भइ नै रहेको थियो डाक्टर साहब। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका झापाका प्रतिनिधिहरूसँग बालेन शाहको लगभग 2 घन्टाकै लामो गफगाफ भयो। जुन गफगाफ पछाडि बालेन शाहको एउटा आक्रामक नै भनौँ न, आक्रामकै स्ट्याटस आयो भनेपछि के बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न लागेको हुन् कि के हो डाक्टर साहब?
माघ 4 गते उनी राजीनामा दिइसकेपछि उनी जान्छन्, चुनावै उठ्न जाने हो कि आमसभा गर्न जाने हो, त्यो कुरा त त्यहाँ क्लियर छैन।
त्यो त किल, तर सामाजिक सञ्जालको जुन हेर्दाखेरि लगभग उहाँ ऊ केपी शर्मा ओलीसँगै प्रतिस्पर्धा गर्नुहुन्छ कि भन्ने चाहिँ देखिएको छ।
हो, तपाईँले भनेको अनुसार नै यदि उहाँ केपीसँग उठ्नुहुन्छ भने उठ्न त पाइयो त पाइएन र, होइन?
पाइयो।
उठ्न पाइयो, जित्ने हार्ने आफ्नो ठाउँमा छ। तर म तपाईँलाई ठोकुवा दिएर भन्छु, त्यहाँ बालेन शाहले चुनाव जित्न सक्दैनन् झापामा। मलाई केपी ओलीसँग विभिन्न कुरा मसँग असहमत होला, केपी ओली र बालेन शाहको बिचको तुलना गर्दाखेरि कतिपय कुरामा केपी ओली पक्षमा लागुला, कतिपय कुरामा म बालेनको पक्षमा लागु, किन विषय हेरेर, मान्छेको अनुहार हेरेर कि उनीहरूले गरेको कर्तुतहरू, उनीहरूले गरेको घटनाहरू, उनीहरूको राम्रो काम र नराम्रो कामको विश्लेषण गर्दाखेरि धेरै डिमेरिटहरू छ। तर झापामा कुनै आधार छैन तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्ने, कुनै आधार छैन। मैले तपाईँलाई के भनेको थिएँ, उनले पाँचवटा 3-4 ठाउँमा थियो नि, एउटा काठमाडौँको कुनै पनि क्षेत्रमा उठ्यो भने
क्षेत्र नम्बर 2 भन्ने हल्ला त आएको थियो एकचोटि।
त्यही त काठमाडौँको 1 2 3 4 5 6 7 8 9 10, 10मा त फेरि सक्दैनन्, 9सम्ममा कुनै ठाउँमा उठ्यो भने पनि उनले जित्न सक्छन्, त्यो माहौल छ। तर झापामा अथवा महोत्तरीमा गएर जित्न सक्दैन। यो म उसलाई ठोकुवा भन्दैछु, धेरै भावनामा नबग्नुहोस्, व्यवहारमा बस्नुहोस्। कम्तीमा सांसद चाहिँ भएको हेर्न चाहन्छु क्या, प्रधानमन्त्री मैले भित्ते प्रधानमन्त्री भनिसकेको छु, किन हुनै दिँदैनन्। यो संसदीय व्यवस्थामा अङ्गठित पुर्याउनुपर्छ, राष्ट्रपालले अङ्गठित पुर्याउन सक्ने सम्भावना छैन, राष्ट्रपा झन् बदनाम बदनाम भएर गइरहेछ। यस्तो अवस्थामा बालेन शाहलाई भित्ते प्रधानमन्त्री बनाउँछन्, तर सांसदसम्म जित्नुपर्छ भन्ने पक्षमा म छु के।
सांसद जितिसकेपछि के हो के हो, 2-3 वर्ष पछाडि फेरि प्रधानमन्त्रीको चान्स आइहाल्छ कि, तत्काल सुरुमा नआए पनि होइन। तर के छ भनेदेखि सांसद जित्नु दिनु हुँदैन भन्ने पक्षमा म छैन, किन त्यस्तो मान्छेहरू चाहिन्छ, यङ जेनेरेसनको मान्छेहरू। अब त्यो भएपछि तर झापाको 5 नम्बरमा गएर उनी उठे भने उनको अवस्था नाजुक हुन्छ, उनी हार्छन्, अभिमन्यु चक्रव्यूहमा फसे जस्तै हुन्छ। झापा 5 जानु भनेको अभिमन्यु चक्रव्यूहमा फसे जस्तै हुन्छ। हेर्नुहोस्, विभिन्न किसिमका बुढापाकाहरूले नेताहरूले उनलाई त्यहाँ फसाउँछन्। सङ्गठन फेरि एमालेको दह्रो छ। एउटा सम्भावना त के छ भनेदेखि विद्यादेवी भण्डारी खुलेर गगन के अरे बालेनको पक्षमा भोट माग्न हिँडिन् भने चाहिँ एउटा फेरि फरक हुनसक्छ, तर त्यो जाने स्थिति छैन। विद्यादेवी भण्डारी जसरी म हराउँछु, बालेन तिमी उठ म छु भनेर भोट माग्दै लिएर हिँड्न थालिन् भने
सम्भावना देखिन्छ, त्यो गरेर हुन्छ।
त्यसले पनि माहौल चेन्ज हुन्छ। के विद्यादेवीसँग उसले हाम्रो बालेनजीले कुरा गरिसक्नु भएको छ, अथवा बालेनजीले कुरा नगरे पनि विद्यादेवीलाई तपाईँले सोध्नु पऱ्यो गएर, किन अब उहाँ सर्वसाधारण भइसक्नु भएको छ। बालेनजी जाँदैछन्, बालेनजी त्यहाँ गयो भने तपाईँ केपी ओलीको पक्षमा कि बालेनको पक्षमा सोधिदिनु पऱ्यो तपाईँहरूले। उहाँले म बालेनको पक्षमा छु भन्नुभयो भने त्यस पछाडि तपाईँ फेरि जानुहोस्, होइन भने तपाईँ जाने काम छैन।
तर आगामी निर्वाचनमा पनि राजसभाले त फेरि भोट त राम्रै ल्याएको छ डाक्टर साहब, त्यो बेला पनि 16,000 भोट ल्याउनु भनेको त
कसरी ल्याउँछ? 16 लाख भनेको नि पहिले,
होइन, क्षेत्र नम्बर 5बाट मात्र 16,000 भोट ल्याएको।
अनि उसको कति छ त फेरि?
ओलीको हाम्रो केपी शर्मा ओलीको त 52,000 कि 56,000 कति समथिङ कति
ओ अब त्यति भयो तपाईँले हेर्नु भने 52 56 कति हो? तिन दोबर भएन, 3 दोबर भयो।
भयो।
तपाईँलाई अर्को कुरा भन्दैछु, पहिले के थियो भनेदेखि नि त्यतिखेरको चुनावमा रासोपाले राजाको विरोध गरेको थिएन, रासोपाले हिन्दू धर्मको विरोध गरेको थिएन, एमाले काङ्ग्रेस माओवादीसँग रिसाएका क्रूर भएका मान्छेहरू रिसाएर यिनीहरूलाई भोट दिन्न भन्ने मान्छेहरू चाहिँ हिन्दूवादीहरू राजावादी जो थिए ती सबैले घन्टीमा भोट हालेका थिए। तर यसपालि स्वर्णिम वाग्ले मार्फत यिनीहरू त रासोपालाई राजावादी होइन रहेछन्, यिनीहरू हिन्दूवादी होइन रहेछन्। अब त्यो हिन्दूवादी र राजावादीहरूले एक थोपा एउटा पनि भोट रासोपा चुहाउनेवाला छैनन्, त्यसो भोट घटिहाल्छ नि। अर्को फेरि तेस्रो वज्रपात हुँदैछ। तेस्रो वज्रपात के भने सहरी एरियामा सहकारीका मान्छेहरूले उनीहरूले धेरै भोट हालेको थियो पहिले, सहकारीको टिमले उसलाई सहयोग गर्यो, सञ्जालले सहयोग गरेको थियो रासोपालाई। सहकारीका हर्ताकर्ताहरू, सहकारीका डनहरू नै त्यस पार्टीभित्र थिए। तर अबको स्थितिमा के छ भने सहकारीलाई धाराशाही बनाउने त यिनीहरूकै एउटा ग्याङ पो रहेछ भन्ने कुरा मान्छेले, आधा मान्छेले त बुझिसक्यो नि त। अनि सहकारी ग्याङलाई आफ्नो पैसा बुड्नुमा यो रवि अथवा रवि एन्ड मिस्ट कम्पनीका मान्छेहरूको हात रहेछ। ग्यालेक्सी टिभी खोलेर हाम्रो पैसा चाहिँ मजासँग दसैँ मनाएछन्, कुखुराको साँप्रो खाएछन् भन्ने खालको स्थिति भयो भने ती मान्छेले त अब भोट दिन्छ नि त, दिँदैन नि, पहिले दिएको जस्तो भोट दिँदैन। त्यसले सहरमा पनि त्यो भोट आउँदैन। र अर्को तपाईँलाई बताउने घटना, त्यतिखेर के भएको थियो भने माओवादी र काङ्ग्रेस मिलेको थियो क्या, थाहा छ नि तपाईँलाई।
थाहा छ डाक्टर साहब।
जस्तै काठमाडौँको अथवा ललितपुरको ठाउँहरू जुन राष्ट्रपति जित्यो नि प्रत्यक्षमा, त्यसमा प्रायः जसो माओवादी उठेको ठाउँमा जितेको छ क्या। माओवादीका मान्छेहरूलाई किन भोट दिने भनेर काङ्ग्रेसका केही मान्छे बरु डेमोक्रेट यिनीहरू नै हुन् अलिकति भए पनि, वामपन्थीलाई कहिले भोट नदिने मान्छेहरूले काङ्ग्रेस मान्छेहरूले के गर्यो भनेदेखि डेमोक्रेटै हुन् यिनीहरूलाई दिउँ भनेर तोसिमालाई दिए, सोभितालाई दिए, होइन अरू अरू कसलाई दिए, त्यसले गर्दा उनीहरू जित्या हुन्। काङ्ग्रेसको भोटको बुइँ चढेर जित्या हुन् तिनीहरू। माओवादीको कम्पिटिसन भएको काङ्ग्रेस त्यहाँ उम्मेदवार नभएकोले एक दुईवटा अपवाद बाहेक माओवादीको उम्मेदवार भएको ठाउँमा धेरै जितेको अवस्था भएकोले उनीहरूको भोट रासोपाको भोट घट्छ। तपाईँ बढ्छ भनेर फेसबुकमा बढ्यो होला, फेसबुकले गएर भोट हालिदिन्छ।
फेसबुकले त हाल्छ होइन।
अनि त्यसो भएपछि मैले तपाईँलाई भनेको तर्कमा तपाईँलाई विश्वास लाग्यो लागेन? हिन्दूवादीहरू राजावादीहरू पहिले रविलाई बचाउन त चितवनमा कत्रो भेलामा राजावादीहरू त गएको, ज्ञान शाहीहरू गएको होइन, त्यत्रो गएको, राजावादीहरूले त्यत्रो ब्याकअप दिएर बचाएको होइन।
हो।
अनि ती राजावादीहरू अब राजा मान्दिनँ भने यिनले बोल्न थालेपछि अनि तिनीहरू फेरि पनि जान्छन् त्यहाँ झुक्नुलाई, जाँदैन जाने त, हट यो त हामीले नचिने पो भोट हालेछौँ भने भइसक्यो उनीहरूलाई। सहकारी पीडितहरू पनि हट पहिले त देवत्वकरण गरेको थियो, अब त सहकारी पीडित बनाउने हामीले यही पो रहेछ त, यो पनि केही अंश हो, सबै त ऊ होइन, 100% ऊ मात्रै होइन दोषी, तर केही दोषी चाहिँ ऊ पनि हो भनेर उसलाई भोट हाल्दैनन्।
भने सहकारी पीडितले भोट हाल्दैनन्, हिन्दूवादीले भोट हाल्दैनन्, राजावादीले भोट हाल्दैनन्, काङ्ग्रेसले माओवादीको रिसले त्यहाँ भोट हाल्दैनन्। यो चारवटा भोट घटेपछि के हालत हुन्छ भन्नुहोस् त। अब तपाईँ तर्क मान्नु पऱ्यो कि परेन भन्नुहोस्। यो कारणले गर्दाखेरि राजसभाको जुन किसिमले अहिले हावा फैलिएको छ, 21मा 42 अथवा 3 भाग गरेर कुरा गर्दैछन्, तेब्बर ल्याउँछु भनेर धेरै आयो भने बालेनको अनुहार देखाएको कारणले त्यो पनि धेरै आयो भने 10 अझै थपिएला, 15 अझै थपिएला भनेपछि 40 त टप्नेवाला छैन राजसभा।
ठिक छ डाक्टर साहब, राजसभाको कुरालाई पनि अहिले यहीँ राखेर थोरै अलिकति अहिलेको राज संस्थातिर पनि थोरै कुराकानी अगाडि बढाउँ। जसरी यो चुनाव हुन्छ हुँदैन हुन्छ हुँदैन भन्ने कुरामा लिएर जुन दुर्गा प्रसाईले फागुन 1 गतेदेखिको जुन आन्दोलन घोषणा गरेका छन्, त्यो सँगसँगै पृथ्वी जयन्तीको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्बोधन त आक्रामकै आएको छ। उहाँले पनि केही सङ्केत त गर्दै हुन्छ, उहाँले पनि झापा बसेर केही न केही त गर्दै हुनुहुन्छ होला, चिया बगानमा चिया हेरेर मात्र त बस्नुभएको छैन होला। उहाँको सम्बोधन पनि त सुन्यो त होइन डाक्टर साहब?
सुनियो
उहाँले के भन्नु, हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबस्ने हो कि भन्ने कुराले चिन्ता परिरहेछ भनेर उहाँले त आएको सम्बोधन त निराशजनक त दिनुभयो कि उहाँ पनि अब केही कदम चाल्दै हुन्छ क्या डाक्टर साहब? उहाँ
होइन, कदम चाल्ने भन्दाखेरि उहाँले सत्य कुरा बोल्नुभएको छ। उहाँको प्रत्येक वाक्य प्रत्येक शब्द सत्यमा आधारित छ। राजा राजपरिवारको झन् पृथ्वी जयन्तीको बेलामा पारेर राष्ट्रिय एकता हुनुपर्छ भन्ने सन्दर्भमा जोडेर उहाँले पृथ्वी पथलाई पनि सँगसँगै जोडेर राष्ट्रिय एकता पनि हुनुपर्छ, हामी पार्टीहरूसँग मिलेर जान तयार छौँ भन्ने कुरा जोडेर 20 वर्ष अगाडि दिएको श्रीपेश राजदण्ड त्यसै दिएको होइन नि तिमीहरूलाई गणतन्त्र ल्याउनलाई, तिमीहरूले त विकास गर्छौ भनेर दिएको त तिमीहरूले देशै कोल्याप्स गर्न आँट्यौ, अब त म सहेर बस्दिनँ भन्ने खालको एङ्गलबाट बोल्नुभएको छ, एकदम राम्रो छ। तर फेरि बोलेर मात्रै हुँदैन, किनभनेदेखि राजावादीहरूको आन्दोलन त खस्किँदो फेरि राजावादीको आन्दोलन त त्यति पहिले चाहिँ उपहार छैन नि त, छैन।
छैन,
त्यो भएपछि किन जेनजी आन्दोलन झन् राजावादीहरूको जेनजी आन्दोलनभित्र राजावादीहरू पनि थिए, तर तिनीहरूले कहीँ अवसर पाएनन्। यो कसले कसरी उनीहरू चाहिँ इन्भल्भ भएको देखिन्छ, तर उनीहरूको चाहिँ के अरे उपलब्धि चाहिँ उनीहरूले प्राप्त गरेका छैनन्। राजाले के गरिदिनु भयो त भन्दाखेरि म राजनीतिक पार्टीको सहमति बिना आउँदैन भनिदिनु भयो भनेर माधव कुमार नेपालले भने सुनिहाल्नु भएको छ। त्यसो गर्दाखेरि यो राजाको जुन सम्बोधन छ, हिजोको सम्बोधन जुन भन्छ के अरे एकता राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर बिपी के अरे हाम्रो पृथ्वीनारायण शाहको जुन नेपाल एकीकरणको अभियानको सन्दर्भ पारेर जुन भन्नुभएको छ, आफ्नो पुर्खाले अर्जेको देशलाई सुरक्षा गर्ने दृष्टिकोण उहाँको, त्यो देशै कोल्याप्स हुने आँटिसक्यो भन्नु त्यो पनि जायज हो। किन देश सिक्किमीकरण हुन आँट्यो कि देशको सिमाना घट्न आँट्यो कि भन्ने त्रास त हामीलाई छ। तर यस्तो अवस्थामा वक्तव्य निकाल्नुभयो, त्यस अनुसारको खोइ त उपस्थिति फेरि आन्दोलन छैन, देखेको छैन।
त्यो त देखिएन।
अब फागुन 1 गतेदेखि भन्दैछ, तपाईँले अहिले बार्गेनिङ गर्दै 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 यदि दुईजना गृहमन्त्री राख्न मिल्थ्यो भने सुशीला कार्कीले दुर्गा प्रसाईलाई गृहमन्त्री बनाइसक्थे। गृहमन्त्री बाहेक अरू कुनै मन्त्रालयले दिने हो भने उसलाई दिएर त्यहाँनिर ल्याइसक्थे। मैले के देखेको छु भने दुर्गा प्रसाईलाई, मैले दुर्गा प्रसाईजीसँग कहिलेकाहीँ मेरो कुरा पनि हुन्छ, कहिलेकाहीँ अब कता कता हुन्छु, फोन सोन कता माथि तल हुन्छ तलतिर हुन्छ, त्यति म बोकेर हिँड्न फोन, त्यो भएर तपाईँले गर्दा उठिरहेको हुँदैन। दुर्गा प्रसाईजीले यहाँ फोन गर्नु पनि भएको रहेछ। हेर्नुहोस्, दुर्गा प्रसाईजीको बारे जनआस्थामा आजै लेखेछ, गृहमन्त्री हुनलाई उहाँ अग्रसर भएको जस्तो गरेर आशैले न्युज लेखेछ। यति भइसकेपछि के देख्यो भने मैले चाहिँ केही दिन अगाडि उहाँको जुन छ नि चैत्र 25-15 गतेको मुद्दा, पहिले नेपाल सरकारले त्यो मुद्दा फिर्ता लिनु पऱ्यो, किन उहाँले त राजनीतिक आन्दोलन गरेको हो नि त। जेनजीसँग भएको 10 मुद्दे सम्झौता सरकारको जुन राजपत्रमा निक्लेको छ त्यस आधारमा उनले गरेको आन्दोलन पनि राजनीतिक आन्दोलन हो चैत्र 15 गतेको। त्यसैले उहाँको पनि आन्दोलनको मुद्दा फिर्ता लिनुपर्छ भन्ने मेरो माग हो। त्यो सायद उहाँले भन्नुभएको होला सुशीला कार्कीजीसँग, प्रधानमन्त्रीसँग, र त्यो मुद्दा फिर्ता हुने बित्तिकै उहाँ प्रधानमन्त्री मन्त्री बन्ने योग्य हो। अहिले अब प्रधानमन्त्री त त्यसै बनाउँदैनन्, अहिले सिचुएसन छैन, तर अहिले गृहमन्त्री गएर अनुभव लिइरहनु भयो भने पछिको जङ्गबहादुर त उहाँ नै हो फेरि भनेर म भन्दैछु। किनभने यहाँ दुईवटा छ, एउटा आस्तिक एउटा नास्तिक समाज। नास्तिकहरूको नेतृत्व गर्न खोज्दैछन् बालेन शाह अथवा गगन थापाले, भाया अमेरिका मार्फत, भाया भारत मार्फत आस्तिकहरूको नेतृत्व गर्न खोज्दैछन्, हिन्दू राष्ट्र भनेर नेतृत्व गर्न खोज्दैछन् दुर्गा प्रसाईले। यो त देखेको कुरा हो, यो छुपाएर छुप्ने कुरै होइन।
होइन,
अब भनेपछि अब नेपालमा जनसङ्ख्याको हेर्ने हो भने 84% जति छन् न त, 82 त छन्, अरू जोडेर 84% आस्तिकहरू त, नास्तिक धेरै कम छन्। तर यहाँनिर नास्तिकहरूले विदेशी प्रभावमा उनीहरू नास्तिक बनिदिएका छन् र त्यही गगन थापा त्यही बालेनलाई जिताउने पक्षमा उनीहरू धेरै गएको देखिन्छ। धन्न कानुनले दिएन रविलाई, नत्र रवि पनि मै पनि प्रधानमन्त्री भन्थ्यो, तै पनि एमाले मै पनि एमाले भन्ने जिस्काउँछ नि कहिलेकाहीँ। अनि तै पनि प्रधानमन्त्री मै पनि प्रधानमन्त्री भएपछि कतिजना प्रधानमन्त्री भयो?
जो देखो त्यही प्रधान
एक दर्जन प्रधानमन्त्रीको लिस्ट छ यहाँनिर अहिले।
छ डाक्टर
संसद पुनर्स्थापना भएमा डाक्टर शेखर कोइराला, डाक्टर बाबुराम भट्टराई अथवा चन्द्र भण्डारी अथवा के अरे त्यो हाम्रो कल्याण श्रेष्ठ अथवा अहिलेको के अरे प्रकाश मान सिंह राउत प्रधान न्यायाधीश भन्ने छ होइन। संसद पुनर्स्थापना हुनुभन्दा अगाडि नै यदि सर्वदलीय सहमति गरेर गरियो भने त्यसमा पनि फेरि त्यो हाम्रो कल्याण श्रेष्ठको नाम आइरहेको छ होइन।
कल्याण श्रेष्ठको नाम आइरहेको
अब त्यसो भइसक्यो के भने त्यो पनि हुनसक्छ फेरि होइन। त्यसो भए त अर्को चाहिँ के भने काङ्ग्रेसले र एमाले मिलेर संसद पुनर्स्थापना भएको अवस्था त्यतिखेर दुईवटा मिल्यो भने त शेरबहादुर पनि हुन सक्ने भए, अथवा शेरबहादुर देउवाले जसलाई भनौँ त्यो मान्छे हुन सक्ने भए, अथवा काङ्ग्रेसले जसलाई भनौँ त्यो हुन सक्ने भए। यस्ता धेरै नामहरू छन्। विद्यादेवीको नाउँ चाहिँ लिन मैले बिर्सेँ, तर राजावादीहरूको हावी चलेर डाङडुङ कम्पनी भयो भने त दुर्गा प्रसाई, अर्को के विष्ट छन् नि, केशरबहादुर विष्ट, यस्ताको नाउँहरू पनि त्यो त्यहाँ छँदैछ।
छ, केशर बहादुर विष्ट।
फेरि हेर्नुहोस् भनेपछि को ए किन दिने भनेर राजाले फेरि पहिले आफै अध्यक्ष भएको थियो नि, आफूले कु गर्दा आफै अध्यक्ष, मन्त्री परिषद अध्यक्ष भएको थियो नि, किन दिने भनेर म आफै अध्यक्ष हुन्छु भनेर दुर्गाजी तपाईँ गृहमन्त्री बस्नु भनिदियो भने सक्यो टाइँ टाइँ फिस। त्यो त अब मैले गर्ने कुरा होइन, त्यो त अन्तर्राष्ट्रिय ऊ भित्र हेर्ने हो। त्यसैले धेरै प्रधानमन्त्रीको लिस्ट देखिन्छ, तर जुन किसिमले एकदम हत्या गरेका छन्, मैले के भन्छ, गगन थापाको श्रीमती लेखेको हिजोको स्ट्याटस अथवा आमा बुवासँग टिका लगाएर हिँडेपछिको अवस्थामा उनी पार्टी सभापति हुनै भनेर अगाडि बढेको हुन्, उनले पार्टी फुटाएर खोज्छन्। न त्यो गर्न सकेनन् भनेदेखि भावी प्रधानमन्त्री काङ्ग्रेसको के अरे गगन थापा भनेर चाहिँ उनले पारित गरेर हिँड्न पनि सक्छन्। दुइटामा जे पनि हुनसक्छ। पार्टी फुटाउनेतिर लागेन भने आफ्नो नाउँ प्रधानमन्त्रीमा सिफारिस गराएर हिँड्छन् सहमतिबाट, होइन पार्टी फुटाएर जाउँ अमेरिकाको कुरा मान्यौँ भनेर गयो भने त पार्टी फुटाउने, राष्ट्रपतिसँग फेरि कार्यगत गरेर जाने, निर्वाचनलाई पछि सार्दिने, यो कुराहरू त चुट्कीको भरमा हुन्छ। फेरि भयो चाहियो भने त विदेशीले चाह्यो भने नेपालको चुनाव त चुट्कीको भरमा सारिदिन्छ नि। म विजय मिश्रले पनि नसक्ने हो त, सुशीला कार्कीले पनि नसक्ने हो त, तर विदेशीले चाह्यो भने त चुट्की भरमा सारिदिन्छ यहाँको इलेक्सन। त्यसैले मैले के देखेको छु भने अबको इलेक्सन वैशाख 20 गते हुन पनि सक्छ। यदि विदेशी नागरिकमा विदेशमा बसेको नेपाली नागरिकले भोट दिन पाउने अवस्था सिर्जना गर्ने हो भने चुनाव सार्नुपर्छ। अर्को फागुनको 21 गते 4000 मिटरभन्दा माथिका जुन एरियाहरू छन् हिमाली क्षेत्रहरू, ती जिल्लाहरूमा हिउँ पर्ने भएकोले मान्छेहरूले घरबाट निक्लिन सक्दैनन्, त्यसमा भोट हाल्न सक्दैनन्। त्यसो भए पनि वैशाखमा सार्नु पर्यो मौसमको कारणले पनि। त्यस पछाडि यो समानुपातिको छ नि झगडा, अब गगन थापाले खोल्दा फेरि अर्को झगडा होला। अहिले बिचरा कुलमानको अवस्था परिरहेछ, अरू अरू पार्टीको त्यस्तै भइरहेछ, फिर्ता लियो भने मात्रै तैँले राख्न पाउँछ भन्दैछ उसलाई राजसभालाई पनि। यी सबैबाट मुक्ति दिएर लु एकपल्टलाई फेरि 2 दिनको चान्स भनेर निकालिदियो भने वैशाखसँग चुनाव सारेर त्यो पनि समस्या समाधान हुन्छ। हेर्नुहोस् है, अब यो सबै प्रपञ्चको लागि अथवा मैले के देखेको छु भने यदि फेरि दोहोऱ्याएर समानुपातिको कुरा भयो भने नि बालेन पनि त्यहाँबाट उम्किन्छन् राजसभाबाट।
अब
है बरु लौरो छाप ठिक छ भनेर कहाँ गएर फसेँ भने जसरी कुलमान खसेर बल्ल बल्ल उन्मुक्ति खोज्दैछन् नि, अब उसले त अब बाहिर निक्ल्यो भने फेरि लौरोको हुँदैन समानुपातिक, त्यो भएर ठिकै छ भनेर चुप्लाएर बसे, किन उसलाई प्रधानमन्त्री भयो पुगेको छ भन्ने। तर प्रधानमन्त्री पनि हात्या हात्या फुस्सा भयो भने बर्बाद छ नि त। तपाईँलाई बताइदिन्छु, पहिले संसद दलको प्रधानमन्त्रीको उम्मेदवार मात्रै भनेको छन् क्या राजसभाले। हिजो आज हामीले उहाँलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा सिफारिस गरे हो भने, अनि त्यो भनेपछि हार्छ भन्ने गरे हो नि त। बिचको तपाईँ प्रचारमा हेर्नुहोस् न, प्रधानमन्त्रीको उम्मेदवार भन्नुहोस्,
प्रधानमन्त्रीको उम्मेदवार देखाएर
अनि उसको देखाएर भोट लिने, उसलाई चाहिँ अन्तर्घात गरेर हराइदिने, डाँडा कटाइदिने।
लिने, डाँडा कटाइदिने।
डाँडा त किन कट्नुपर्छ बिचरा यतै उति हो। अनि तर यता पनि गयो उता पनि गयो भने यता न उता जायफल जुत्ता भनेर जस्तो हुन्छ। मेयर पनि गयो, उता पनि गयो भन्ने खालको हुन्छ। अवस्था त्यस्तो छ।
डाक्टर साहब, अन्त्यमा डाक्टर साहब जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
यसो छ, भोट भनेको निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो। निर्वाचनलाई पर्वको रूपमा मानेर अगाडि बढ्नुहोस्। पटक पटक दोहोरिनेलाई पुरानो अनुहारलाई भन्दा नयाँ केही गर्छु भनेर जुनुन बोकेका युवाहरूलाई बढीभन्दा बढी भोट दिएर लिएर अगाडि लिएर आउनुहोस्, ताकि अबको संसद युवामय होस्। जेनजीको माग पुरा गर्ने हिम्मत भएको नेताहरू हुन्। अहिले गृहमन्त्रीले पुरा गर्न सकेनन्, गृहमन्त्रीको राजीनामा मागिरहेको छन्। त्यसले गर्दा यस्तो लोसे मान्छेहरूलाई भन्दा हर्क साम्पाङ जस्तो कडा, बालेन जस्तो कडा, गगन थापा जस्तो कडा यस्ता मान्छेहरूलाई संसदमा ल्याउनुहोस् र त्यसैमध्ये कसैलाई प्रधानमन्त्री बनाउनुहोस्, अनि बल्ल देशले काँचुली फेर्छ। होइन भने त फेरि जनता हुन्छ प्रसाद भयो भने, मासु भातमा बिक्यो भने, पैसामा बिक्यो भने देशले फेरि पनि दुःख पाउँछ, फेरि पनि जेनजीहरूले अर्को आन्दोलन गर्नुपर्ने हुन्छ। मैले त भनेको छु गड रिभोल्युसन 2 हुन्छ नै। धुने समस्याहरू अथवा सिनाहरू देखिरहेको छु। राजाको पक्षमा जुन छ माहौल छ भने राजाले पनि आफ्नो शक्ति देखाउन पाइन्छ, राजाले पनि आफ्नो अधिकार लिन्छु भनेर बोल्न पाइन्छ। अब त्यसो भएपछि राज संस्थाका पक्षधरहरूले पनि राजालाई खालि बोल्न मात्रै लगाएर भएन, त्यसको लागि माहौल तयार गर्नको लागि तपाईँहरूले पनि सशक्त ढङ्गले अगाडि बढ्नु पर्यो। कार्यक्रम गरेर हुँदैन, आन्दोलन गर्नु पर्यो। यदि भएदेखि यहाँसम्म भने त्यो कार्यक्रम हो नि त, कार्यक्रम गरेर के भने आन्दोलन गर्नु पर्यो। आन्दोलन दुर्गा प्रसाईले पनि पटक पटक आन्दोलन चेन्ज गर्दैछन्, हेर्नुहोस्। यो पटक पटक चेन्ज गरेर के भन्छ मान्छे त, अलिक विश्वास घट्यो नि त कि सुरुमै फाग्नु गर्छु भन्नु पर्थ्यो। तर एउटा के छ नि, सरकारसँगको रिलेसन देखेपछि सुरक्षा निकाय जुन दुर्व्यवहार पहिले गर्थे नि उनीप्रति, त्यो चाहिँ अब रोकिने भयो। ए उता पनि वार्ता कतिखेर गऱ्यो, गृहमन्त्री भइदिन्छ ठेकान छैन, हामीलाई पनि फेरि यहीसँग गएर यस्तो सारी ढान्नुपर्ने हुन्छ भनेपछि त अनि उसप्रति गर्ने व्यवहार अलिक कम हुन्छ। त्यसो तर दुर्गा प्रसाई पनि आफ्नो लाइनमा ठिक छन्, आस्तिक समाजवाद ल्याउनको लागि होइन, त्यसको लागि चाहिँ उनी ठिक छन्। तर उनको जमातलाई अलिक बढाउनु पर्छ। जेनजीसँग अलिक साँठगाँठ गर्दैछन्, जेनजीसँग साथ सँगसँगै जान्छु भनेर भन्दैछन्, जेनजीले पनि उनलाई साथ दिएका छन्। यसले गर्दाखेरि उनी अब पहिले पहिले लघुवित्त पीडित, चर्को ब्याज पीडित अथवा के के पीडित, ब्याङ्क पीडित, यिनीहरूले साथ बढी दिएका थियो भने उनीहरूको साथ त छँदैछ, अलि पातलो भएको भिन्दै कुरा हो। तर जेनजी ग्रुपले पनि साथ दिन थालेका छन्। जेनजी ग्रुपको आधा पाटोले उहाँलाई साथ दिइरहेकोले केही न केही रिजल्ट उहाँको फागुन 1 गतेदेखिको आन्दोलनले ल्याउन सक्छ कि भनेर आश गरौँ। तर फेरि सरकारमा जाने कुरा पनि छ, त्योभन्दा अगाडि नै उहाँलाई गृहमन्त्री बनाइदियो भने त के भन्छ त भनेपछि फेरि आन्दोलन अर्को फागुन पछाडि चैत 1 गते हुने हो कि अथवा आन्दोलन नै अबलाई स्थगित भयो भन्ने हो कि, त्यो चाहिँ अब दुर्गा प्रसाईजीको मनमा के छ, उहाँलाई साथ दिने कार्यकर्ताले कतिको साथ दिइरहेका छन्, त्यो त उहाँले मूल्याङ्कन गर्ने कुरा हो, मैले भन्न मिल्दैन। तर दुर्गा प्रसाई पनि गृहमन्त्री मात्रै होइन, प्रधानमन्त्री बन्ने योग्यता बोकिसकेको व्यक्ति चाहिँ हो। सङ्गठन देशव्यापी रूपमा उनको बनिसकेको ठाउँ मान्छे त हो। एउटा त्यस्तो हुइमा आउन सक्छ। राजाले नै बाध्य भएर आफू शासक भयो भने प्रशासन गर्नको लागि अथवा प्रशासकको रूपमा दुर्गा प्रसाईलाई जङ्गबहादुरको रूपमा लिएर आएर विकासमा होस्टेमा ऐसे गरेर अगाडि हिँड्न सक्छन्। यो सबै कुरा विकल्पै विकल्प छ, तर के हुन्छ भन्ने कुरा नेपालको घागडान ज्योतिषले पनि भन्न सक्दैन। जब म यो विजय मिश्रले कसरी भन्न सक्छ?
ठिक छ डाक्टर साहब, यहाँलाई समय र संवादको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।